स्पेस अपडेटका साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
डिसोम फाइबर नेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईँलाई हाजिर नगराउने काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको अडान। अर्को प्रशासकीय अधिकृत पठाउन र त्यतिन्जेलका लागि निमित्त प्रशासकीय अधिकृतलाई आर्थिक अधिकार दिन माग। गुरागाईँलाई हाजिर गराएमा महानगरपालिकाका विभिन्न परियोजना र कार्यहरूमा नकारात्मक प्रभाव तथा कानुनी झन्झट पर्ने उल्लेख। गौशाला धर्मशाला सञ्चालनका लागि काठमाडौँ महानगरपालिका र पशुपति क्षेत्र विकास कोषबीच भएको सम्झौता खारेज। उच्च अदालत पाटनद्वारा यस्तो आदेश दिएसँगै अब मारवाडी सेवा समितिले धर्मशाला सञ्चालन गर्न पाउने बाटो खुल्यो। अदालतको आदेशपछि कोष र मारवाडी सेवा समिति बीच 21 वर्ष अघि अर्थात् 2060 जेठ 12 मा भएको सम्झौता नै लागू हुने। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डद्वारा पूर्व राजा ज्ञानेन्द्र शाहलाई लक्षित गर्दै नेपाली जनताको बलबाट गलत्याइएका सामन्ती प्रेतहरूले टाउको उठाउने प्रयास गरेको टिप्पणी। नेपाली जनताले परास्त गरिसकेका तत्त्वहरूले टाउको उठाउने प्रयास गरिरहेको प्रचण्डको भनाई। कुनै शासक र राजा महाराजाले जनतालाई अधिकार दिएको नभई जनताले आफ्नै बलमा अधिकार खोसेर ल्याएको प्रचण्डको जिकिर। मुलुकमा अब राजतन्त्र फर्किने सम्भव नभएको प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। सबै संविधान अनुसार चल्नुपर्नेमा जोड। अब अराजकता, बल मिच्याई र जालझेल नचल्ने जिकिर। निजी क्षेत्रको प्रयास बिना समृद्धि हासिल नहुनेमा सरकार स्पष्ट रहेको प्रधानमन्त्री ओलीको उल्लेख। अमेरिकाले उपलब्ध गराउँदै आएको सहयोग रकम र खर्चबारे श्वेतपत्र जारी गर्न नेपाली कंग्रेसका सांसद रामहरि खतिवड़ाको सरकारसँग आग्रह। रकम दुरुपयोग भयो भनेर बारम्बार चर्चा हुने गरेको भन्दै सहयोग रकम नेपालमा कति आएको हो त्यसबारे सरकारले श्वेतपत्र जारी गर्नुपर्नेमा जोड। अमेरिकाले दिएको सहयोग रकम दुरुपयोग भयो भनेर नेपाललाई नै बदनाम गर्ने काम भइरहेकोतर्फ सरकारको ध्यान आकर्षण। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ कानूनभन्दा माथि नभएको ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काको टिप्पणी। कुलमानले कार्य सम्पादन मूल्याङ्कन समयमै नबुझाएको कारणले 0 अङ्क दिएको प्रष्टीकरण। नेपाल विद्युत प्राधिकरणले हुँदै नभएको नाफा देखाएको पनि आरोप। प्राधिकरण सञ्चालक समितिले प्राधिकरणको सम्पत्ति तथा दायित्वको मूल्याङ्कन गर्ने निर्णय पनि कुलमानले नटेरेको आरोप। केपी शर्मा ओली नेतृत्वको सरकार कमिसनखोर व्यापारीको पक्षमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालको आरोप। एलपी ग्यास व्यवसायी र ढुवानीकर्ताले आफूले पाउने कमिसन 1.75% बढाएर 5% पुर्याउन राखेको माग पूरा गरेर आम नागरिकलाई प्रताडित बनाएको दावी। घर घरमा पाइपलाइनबाट एलपी ग्यास पुर्याउने भनेको 10 वर्ष भए पनि कार्यान्वयन नभएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रश्न। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले मन्त्री परिषदले सोधेको स्पष्टीकरण आइतबार बुझाउने। कुलमानलाई प्राधिकरणको कार्यकारी निर्देशकबाट किन नहटाउने भन्दै स्पष्टीकरण सोध्ने बुधबार बसेको मन्त्री परिषद बैठकको निर्णय। कुलमानको कार्यकाल अब 4 महिना मात्रै बाँकी। स्वास्थ्य मन्त्री प्रदीप पौडेललाई बर्खास्त गर्न स्वतन्त्र सांसद अमरेश कुमार सिंहको माग। मन्त्रालयको सचिवमा डाक्टर सङ्गीता मिश्रलाई मधेसी भएकै कारण सिनियर भएर पनि बढुवा नगरेको आरोप लगाउँदै मन्त्री पौडेलको राजीनामा माग। कंग्रेस र एमाले फेरि प्रतिगमनकारी शक्तिसँग मिलेर मधेसी जनजाति दलित महिलालाई संविधानको समावेशितालाई च्यात्न खोजेको आरोप। लोकतन्त्रमा मात्रै सबै वर्गको अधिकार सुनिश्चित हुने नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। गोर्खा भर्तीका समस्या समाधानका लागि कूटनीतिक तहमा कुरा अगाडि बढाउने प्रतिबद्धता, प्रजातन्त्र स्थापना र पुनर्स्थापना एवं नेपालको हरेक लोकतान्त्रिक आन्दोलनमा भूतपूर्व सैनिकहरूले पुर्याएको योगदान महत्त्वपूर्ण रहेको जिकिर। जबरजस्तीकरणको आरोपमा नेकपा एकीकृत समाजवादीका गण्डकी प्रदेश उपाध्यक्ष तथा स्याङ्जाका जिल्ला अध्यक्ष विष्णु गिरी पक्राउ।
कास्की जिल्ला अदालतले जारी गरेको पक्राउ पुर्जीका आधारमा उपाध्यक्ष गिरीलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय स्याङ्जाद्वारा जानकारी। फागुन 2 गते जबरजस्ती करणी मुद्दामा स्याङ्जा पुतली बजार नगरपालिका 14 का 51 वर्षीय गिरीलाई कास्की जिल्ला अदालतले पक्राउको अनुमति दिएपछि घरबाटै गिरीलाई नियन्त्रणमा लिइयो। पक्राउ परेका गिरीलाई कास्की जिल्ला अदालतबाट 6 दिनको म्याद थप गरी अनुसन्धान हुँदै। सरकारद्वारा ठूलो मात्रामा उपसचिवहरूको पदस्थापन र सरुवा। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले बढुवा भएका 39 सहसचिवको पदस्थापन र 53 सचिवको सरुवा गर्यो। कार्यक्षमता मूल्याङ्कनका आधारमा उपसचिवमा बढुवा भएका 39 जनाको पदस्थापन गरिएको र विभिन्न मन्त्रालय, कार्यालय र निकायमा कार्यरत 53 उपसचिवको सरुवा गरिएको मन्त्रालयद्वारा सूचना निकालेर जानकारी। सरकारले 6वटा जिल्लामा नयाँ सिडिओ पठायो। गृह मन्त्रालयमा थन्किएका मध्ये 5 सहसचिवको पदस्थापन तथा 2 सिडिओको सरुवा। सङ्खुवा सभाका सिडिओ विनोद कुमार खड्का रौतहट सरुवा हुँदा नुवाकोटका सिडिओ रामकृष्ण अधिकारीलाई गृह मन्त्रालय ल्याइयो। सहसचिवहरू धर्मराज जोशी बाँके, दिव्यराज पोखरेल सङ्खुवा सभा, नरहरि घिमिरे खोटाङ, विजयराज सुवेदी ओखलढुङ्गा र शशिधर घिमिरे नुवाकोटको सिडिओ बने। आगामी 7 चैतदेखि हुने माध्यमिक शिक्षा परीक्षा एसीईमा 5,22,000 विद्यार्थी सहभागी हुने। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 का अनुसार 2081 को एसीईका लागि नियमिततर्फ 4,68,000, ग्रेड वृद्धिका लागि 50,000, 2080 र पुराना ग्रेड वृद्धिकै लागि 4,000 2078 देखि 2079ले फारम भरे। 2131वटा परीक्षा केन्द्र तोकिएको निमित्त परीक्षा नियन्त्रक विष्णु प्रसाद गेवालीको भनाई। जिल्ला अदालत सुनसरीद्वारा बराहा ग्रुप अन्तर्गत रहेको बराहा बचत तथा ऋण सहकारी प्रकरणमा पक्राउ परेका मध्ये 8 जना पूर्वपक्षका लागि कारागार चलान। न्यायाधीश मुकेश उपाध्यायको इजलासले बुधबार थुनछेक बहसपछि पक्राउ परेका 11 मध्ये 8 जनालाई पूर्वपक्षका लागि कारागार चलानको आदेश दिएको जानकारी। बराहा सहकारीको 10.75 अर्ब बचत अपचलन मुद्दामा 262 जनालाई प्रतिवादी बनाएर ठगी मुद्दामा अनुसन्धान गरिएकोमा 3 जनासँग धरौटी माग। पूर्व युवराज पारस शाह अस्पतालबाट डिस्चार्ज। शाहलाई आइतबार हृदयघात भएपछि थापाथली स्थित नर्भिक अस्पताल भर्ना गरिएकोमा स्वास्थ्य अवस्थामा सुधार आएपछि बुधबार डिस्चार्ज गरिएको अस्पतालद्वारा जानकारी। काठमाडौँको नयाँ बानेश्वरमा डीएसपीलाई आक्रमण गरेको आरोपमा पक्राउ परेका 12 जना विरुद्ध मुद्दा नचलाउने निर्णय। आक्रमणमा संलग्नहरूलाई मुद्दा नचलाउने निर्णय गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिल बोहराद्वारा जानकारी। प्रदर्शनकारीहरूद्वारा आफ्नो माग पूरा गर्न आयोजित कार्यक्रममा डीएसपी घाइते हुने गरी नसोचेको घटना भएको भन्दै प्रदर्शनकारीहरूद्वारा क्षमा याचना। पाथिभरा केबलकार निर्माणमा बाधा पुर्याइनुले लगानीकर्ताको मनोबल घटाएको नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालको भनाई। विकास निर्माणका काम गर्नबाट रोक्नु भनेको लगानीकर्ताको मनोबल घटाउनु रहेको उल्लेख। पाथिभरा केबलकार निर्माणमा अवरोध सृजना गरेर विकास निर्माणका काममा बाधा पुर्याउनु गलत भएको तर्क। यस्ता गतिविधिले स्वदेशमै रोजगारी सृजना हुने विषयमा समस्या हुने ढकालको जिकिर। शेयर बजार लगातार चौथो दिन पनि घट्यो। यो हप्ताको आइतबार उच्च अङ्कले बढेको शेयर बजार परिसूचक नेप्से त्यसयता घट्ने क्रम जारी। बिहिबार नेप्से 2.70 अङ्कले घटेर 2818.43 बिन्दुमा। Guardian micro life insurance, Bhugol energy development कम्पनीको सेयर भने 10%ले वृद्धि। 310वटा कम्पनीका 1 करोड 90 लाख कित्ता सेयर 10 अर्ब 10 करोड रुपैयाँमा किनबेच। नेपाली बजारमा बिहिबार सुनको मूल्य बढ्यो। सुनको मूल्य तोलामा 300 रुपैयाँले बढेको नेपाल सुन चाँदी व्यवसायी महासंघद्वारा जानकारी। यससँगै छापावाल सुनको मूल्य तोलामा 1,70,700 रुपैयाँ कायम। चाँदीको मूल्य पनि 35 रुपैयाँले बढ्यो। बिहिबार तोलामा 1985 रुपैयाँ कायम। विश्व पारा एथलेटिक्स ग्रान्ड प्रिक्समा सहभागी हुने 6 खेलाडी सहित 10 सदस्यीय नेपाली टोलीको विदाई। मार्च 7 देखि 14 तारिकसम्म हुने प्रतियोगितामा 5 पुरुष र 1 महिला खेलाडीले नेपालको चुनौती प्रस्तुत गर्ने। पाकिस्तानको उत्तर पश्चिम खैबर पख्तुनख्वा प्रान्तको एक क्यान्टोनमेन्ट क्षेत्रलाई लक्षित गरी आतंककारीहरूको आक्रमण। 12 जना सर्वसाधारण र 6 जना आतंककारी मारिए, अन्य 32 जना घाइते। जिल्लाका सबै अस्पतालहरूमा आपतकालीन अवस्थाको घोषणा।
आफू जस्तोसुकै युद्ध गर्न तयार रहेको अमेरिकालाई चीनको चेतावनी। अमेरिकाले कर युद्ध, व्यापार युद्ध वा अन्य कुनै युद्ध चाहेको खण्डमा त्यसका लागि आफू तयार रहेको जिकिर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कर वृद्धि गर्ने निर्णय गरेपछि त्यसको जवाफ दिँदै चीनले यस्तो चेतावनी दिएको उल्लेख। अमेरिकी कृषि उत्पादनहरूमा 10 देखि 15% शुल्क लगाउने पनि चीनको घोषणा।